पिटर बोहरा हुनुहुन्छ। पिटर सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
हामीलाई भनिदिनुहोस्, तपाईँ कसरी क्रिस्टमा आउनुभयो?
म साँच्चै नै प्रभुमा कसरी आयो भनेपछि मेरो घर परिवारमा धेरै घटना भयो। अनि मैले परमेश्वरलाई नचिन्दै अनि मेरो बाबा पनि मर्नुभयो, आमा मर्नुभयो, भाइ मर्यो, दाइ मर्यो, भाउजू मर्यो, भाउजू छोरा मर्नुभयो, मेरो छोरी मर्नुभयो, मेरो श्रीमती पनि मर्नुभयो। मेरो गाउँ हिमालमा पर्छ, मेरो गाउँदै माथि गाउँ छैन। अनि म दुरुङ जिल्लाको मान्छे हो। अनि मेरो परिवार किन मर्यो भनेपछि मलाई त्यतिखेर पनि थाहा भएन, कसैले थाहा भएन। यो भूतप्रेरीको आत्मा हुन्छ। अनि त्यो भूतप्रेरीको आत्माले गर्दा अब मेरो परिवारलाई हृदयमा बोल्ने, अब मारिदिन्छु भन्ने मारिहाल्ने, ज्यानै खाने। अनि डाक्टरले पनि सक्नु भएन, अब धामी झाँक्रीले पनि सक्नु भएन। मेरो धन पैसा पनि सिद्धियो, मान्छे पनि सिद्धियो। अब कसैले अब आत्महत्या गरेर मर्नुभयो, कसैलाई अब त्यो दुष्ट आत्माले लडाएर मारिदिनु भयो, अब कोही रोएर मर्नुभयो। अनि त्यतिखेर मेरो अवस्था धेरै डरलाग्दो थियो। अनि मेरो छोरी 6 महिनाको थियो, एउटा छोरी 2 वर्षको, एउटा छोरा 4 वर्षको, एउटा छोरा 7 वर्षको थियो। अनि सबै मेरो सिद्धियो। अनि त्यो अब काजक्रिया गर्नुपर्ने, मैले मेरो श्रीमतीको लागि क्रिया बसेको थिएँ। अब नागै बस्नुपर्ने, अब त्यो चलाइआएको चालीचलनले गर्दा, रीतिरुमालले गर्दा त्यो काम गर्नुपर्ने मैले बाध्यता भएको कारणले गरेको थिएँ। अनि त्यो म त्यो भोकै बसेको बेला अनि त्यो दुष्ट आत्मा मतिर फर्क्यो, अनि तँलाई पनि मारिदिन्छु भन्नुभयो। अनि मासुको बोल्ने, अनि म रुन्थेँ, म मऱ्यो भने मेरा नानीहरू कहाँ जान्छ भनेर म रात दिन रुन्थेँ। जब एक दिन म राति रुन्थेँ, तर मलाई हृदयमा आफै उत्पन्न भयो, अब चर्चमा अब बच्चा लग्नु पर्यो, मरे एकैदो मर्ने, बाँचे एकैदो बाँच्ने भने मेरो हृदयमा त्यो भावना आयो। मैले बिहान उठेर मेरो 6 महिना छोरी मैले काखमा चेपेँ, 2 वर्ष छोरी मैले काँधमा हालेँ, 4 वर्ष छोरा मैले हातमा डोर्याएँ। मैले जेठो छोरालाई अगाडि लाएँ। त्यतिखेर चर्च थिएन मुगुमा, एउटा मण्डली बजारमा हुनुहुन्थ्यो गोमगढी। अनि मैले त्यस्तो गरेर नानी लगेर गएको मान्छे हो। अनि त्यो चर्चमा अब गएँ, त्यहाँ एउटा दार्चुलाको मान्छे रहेछ, बाइबलको क्लास सिकाउने मान्छे। उनलाई धेरै धन्यवाद दिन्छु, उसको नाम हेन्द्री हो। अनि उनीहरूले अब परमेश्वरको एउटा प्रेम भएको कारणले उनीहरूले मेरो दुःख देखेर उहाँ रुनुभयो। अनि हुन्छ काहीँ ठाउँ भयो भने तेरो नानीको लागि म गर्दैछु भन्नुभयो। मङ्सिर हामीले कबल गरेर वैशाखको खबर दिनुभयो। अनि मैले उनकै फोनतर्फ मैले नानी ल्याउन पाएँ। अनि मैले चर्चमा गएँ। चर्चमा जाँदा अनि मेरो आफन्त पनि मेरो गाउँघर भनौँ, गाई खाने धर्म गए, विदेशी धर्म गएस्, तेरो बाटोमा हामी हिँड्दैनौँ, तेरो बसेको ठाउँमा हामी बस्दैनौँ भने। अनि मलाई धेरै त्यो कुराले पनि गाह्रो पार्यो। अनि म त्यहाँबाट पनि अनि नानी बोकेर आएँ। त्यतिखेर थाहा गरेन मैले चर्चमा जानुपर्छ पनि सोचेको। जब मलाई त्यस्तो पीडामा म रोएर बस्थेँ, अनि मलाई राति त्यो भने 12 बजे त्यो हृदयमा उत्पन्न भयो, अब म चर्चमा जानुपर्छ, मरे एकैदो मर्ने, मेरो छोराछोरी म के बाँचे एकैदो बाँच्ने भन्ने त्यो कल्पना आयो।
चर्च भनेर कसरी थाहा पाउनुभयो तपाईँले? त्यो बेला सुन्नुभएको थियो?
चर्च भनेर पहिला त्यो मैले देखिरहेको थिएँ, बजारमा देखिरहेको थिएँ, तर मैले चर्चमा गएको थिइनँ, चर्चभित्र म पसेको थिइनँ,
तर सुसमाचार सुन्नुभएको थियो तपाईँले?
समाचार सुनेको थिएँ। एउटा मानिस हाम्रै गाउँमा गएर नाटक देखाउनु भएको थियो, तर उनको नाम मैले भुलेँ। उनले नाटक गर्दा पनि मैले हेरेको थिएँ। त्यतिखेर मेरो श्रीमती हुनुहुन्थ्यो। अनि त्यतिखेर मैले अब हो रहेछ, परमेश्वरले पहिलादेखि हाम्रो जीवनमा उहाँले एउटा प्रेम गर्नुभएको रहेछ। अनि मैले एक दुई सप्ताह मैले परमेश्वरको त्यसैलाई कुरा गर्दा मेरो श्रीमतीले कराउनु भयो, थाहा भएन। अनि त्यसै गरेर मैले समाचार सुनेको थिएँ। अनि त्यो कारणले म अनि यता काठमाडौँमा आएको अहिले 11 वर्ष भयो
चर्च आउनुभएको।
चर्च। अनि त्यस सरले, हेनरी सरले मलाई मेरो विश्राम मण्डली हो, अनि म त्यो मण्डलीमा राखिदिनु भयो।
त्यसपछि तपाईँ जब चर्च जानुभयो
हजुर।
त्यसपछि तपाईँलाई के यी सबै त्यो भूत प्रेत पिशाचबाट तपाईँलाई छुटकारा भयो?
जब म अब चर्चमा आएँ, चर्चमा बसेँ, अनि एउटा यो हुँदो रहेछ सर, जब हामीले पुर्खा पुर्खाले गरेको पाप हुँदो रहेछ जीवनमा, हामी मानिसले मैले के पाप गरेको छ भन्छ है। मैले पनि सोच्थेँ, मैले त राम्रै काम गरेको छु सोच्थेँ, मैले त अरूलाई दिएको छु, खुवाएको छु, म त पापी छैन, मैले त उद्धार गरेको छु, त्यस्तो भनेर म हिँड्थेँ। अनि पुर्खा पुर्खाले पापले गर्दा, शराबले गर्दा हामीलाई आइपर्ने आपत्ति आउँदो रहेछ। अनि पापको कारणले हामी मृत्युमा जानु पर्दो रहेछ। जब म चर्चमा आएँ, मैले यो पाप नस्वीकारेसम्म मलाई रोग व्यथा बिमारले पनि छोडेन, त्यो दुष्ट आत्माले पनि छोडेन, त्यो भूतप्रेतको आत्माले पनि छोडेन। जब पश्चातापी हृदय परमेश्वरले दिनुभयो, पश्चाताप गर भन्नुभयो, अनि मेरो बुवा बाजाले गरेको पाप मैले स्वीकारेँ, मेरो बाबुआमाले गरेको पाप स्वीकारेँ, म आफैले गरेको पाप स्वीकारेँ। प्रभु मैले नजानेर पाप गरेँ, मेरो बुवाले नजानेर पाप गरेँ, अब मलाई पापबाट छुटकारा दिनुहोस्। अब मैले मेरो ठाउँमा कुनै कुरा मैले अब नराम्रो काम गरेको थिएँ, अब गर्दैन, अब कसैलाई गाली गर्दैन, कसैको चोरेर खाँदैन, अब झुट बोलेर खाँदैन, अब ठगेर खाँदैन प्रभु भनेर मैले त्यो पाप अनि स्वीकारेँ। अनि कसैलाई विरोध गर्दैन, म अरूलाई विरोध पनि गर्थेँ, अरूलाई कुट्थेँ, छाडाखुडा बोल्थेँ, रिसाउँथेँ धेरै। अनि त्यो भनेदेखि प्रभु अबदेखि म गर्दैन, मलाई क्षमा गर्नुहोस् भनेर मलाई त्यो आत्मा परमेश्वरले हालिदिनु भयो, आफ्नो आत्मा। अनि मैले त्यो स्वीकारेँ, पश्चाताप गरेँ। अनि पश्चाताप गर्दा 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 मलाई त्यो जब मैले पाप स्वीकारेँ, मेरो पुरानो फोहोर जति धुमिलो जति सबै बग्यो, भित्र हटेर गयो। अनि मैले त्यो पश्चाताप परमेश्वर हुनुहुन्छ भनेर थाहा थिएन, म छुटकारा पाउँछु भनेर थाहा थिएन, म निको हुन्छु भने थाहा थिएन। जब मैले पश्चाताप गरेँ अनि भित्र शुद्ध युद्ध आयो, अनि पवित्र आत्मा अनि भित्र काम गर्दै आउनुभयो। अनि मलाई धेरै पीडा थियो, मेरा नानीहरू बिमारी हुन्थ्यो, मैले दिनको औषधि खानु पर्थ्यो। अनि पछि जब मैले त्यो पाप स्वीकारेँ, पछि मेरो रोग पनि हट्टै गयो, मेरा छोराछोरी पीडाबाट पनि हट्टै गए। अनि त्यो कारणले गर्दा पछि परमेश्वर बोल्नुभयो, मैले पहिला अब आफै आत्महत्या गरेर मर्छु भनेको हो। मलाई धेरै गाली आउँथ्यो, धेरै कुटाइ खानु पर्थ्यो, थुकाइ खानु पर्थ्यो। अनि पछि परमेश्वरले बोल्नुभयो, हेर तैँले आत्महत्या गर्नु पर्दैन, म तेरो परमेश्वर हुँ, तँ मेरो म तेरो। अनि तेरा छोराछोरी पढाउने मान्छे जुटाउँछौ, खुवाउने मान्छे जुटाउँछौ, तँलाई कुनै खाँचो पार्दैन भन्नुभयो। म मेरो बुसिरो मण्डली परिवारलाई पनि धन्यवाद दिन्छु। मैले सानी नानी मेरो कार्टनमा राखेर काम गर्थेँ, अब उनीसँग बसेर मैले प्रभुमा जिउन पाएँ।
कार्टुन भने के हो?
यो कार्टन भनेको यो हुन्छ त्यो चाउचाउ हाल्ने कार्टन हुन्छ है, कार्टुन।
कार्टुन
मलाई त्यति अब त्यो प्रशस्त बोल्न पनि आउँदैन, किन म हिमाली मानिस भएको कारणले
हो, मान्छे कार्टुनमा तपाईँले छोरी राखेर काम गर्नुभयो।
काम गर्थेँ।
हजुर।
अनि त्यो कामबाट अनि मैले त्यहाँ मेरो मण्डलीमा मैले सिक्ने मौका पाएँ, अनि एउटा त्यो अवसर पाएँ। अनि उसले मेरो नानीहरूलाई पनि स्याहार सम्हाल गरिदिएर हेरचाह गरे, पढाइदिए। अनि उनीहरूलाई पनि धन्यवाद दिन्छु।
6 महिनाको नानी थियो तपाईँसँग।
6 महिनाको नानी।
अब उसलाई आमाको दुध खुवाउनु पर्थ्यो, विभिन्न कुरा पौष्टिक आहार खुवाउनु पर्थ्यो।
हजुर
अब तपाईँ एउटा बाउको भूमिका निर्वाह, अब आमाको पनि भूमिका निर्वाह गर्नु पर्यो।
हजुर।
त्यस्तो बेला तपाईँले कस्तो कस्तो चाहिँ दुःख भोग्नुभयो बच्चाहरूको निम्ति, कस्तो कस्तो बलिदान गर्नुभयो?
मैले बच्चाको निम्ति धेरै दुःख गरेँ, धेरै कष्ट गरेँ। अब मलाई पहिलादेखि अब एउटा मेरो छोराछोरीको धेरै माया लाग्ने कि आमाले त अब मरेरै छोडेर गयो, अब म त एउटा अब जिउँदो बाबुले पनि मेरो नानीलाई मैले त्याग्नु हुँदैन, बरु मैले परिश्रम गर्नुपर्छ, मेरो हाडको हड्डी खियाउनुपर्छ, रुनु परे पनि मैले रुनुपर्छ, भोको बसे पनि म भोको बसेर यिनीहरूलाई पाल्नुपर्छ भनेर मलाई धेरै सङ्कट आयो, धेरै मलाई बाधा आयो, धेरै परीक्षा आयो। अनि पछि पछि म रुन्थेँ, कहिले मेरो रुँदा रुँदै बेड कचिलो हुन्थ्यो। पुरानो कुरा सम्झन्थेँ, केही छैन सोचै लाग्थ्यो। न आमा छ, न बाबा छ, न दाजु छ, न भाइ छ, न दिदी छ, न धन छ, न सम्पत्ति छ, न घर छ, त्यस्तो हुन्थ्यो। पछि अनि त्यो गर्दा गर्दै 5 वर्षसम्म मेरो जिन्दगी त्यस्तैमा बित्यो। अनि 5 वर्षपछि परमेश्वरले मेरो जीवनमा काम गर्दै आउनुभयो। अनि त्यही मण्डलीमै काम गर्दै आउनुभयो। अनि प्रार्थनाको जीवन दिनुभयो, प्रार्थना गर्न सक्ने भएँ। अनि अन्धकारसित लड्ने शक्ति दिनुभयो, अनि अन्धकारसित लड्ने शक्ति पाएँ, अनि लड्ने भएँ। अनि मलाई आशा थिएन, मलाई बाँच्ने आशा थिएन, अनि बाँच्ने आशा दिनुभयो। अब म मर्दैन भन्ने त्यस्तो आशा जाग्यो मलाई, त्यो मर्ने अब त्यो आशा गयो। अनि पछि मलाई हाँस्ने आशा आयो, अनि बाँच्ने आशा आयो, त्यसै गरी बाँचेँ म आज। त्यो कारणले गर्दा अनि पछि परमेश्वरले मलाई बोल्नुभयो, 5-6 वर्षपछि बोल्नुभयो, अब तँ बाँची, अब अरूलाई बाँचा, अब तँ जगी, अब अरूलाई जगा, समाचार सुना, प्रचार गर, अब मेरो काम गर, अब यो काम छोड भन्नुभयो। अनि मैले थाहा गरेँ, ओहो हुनु पनि हो, म त एउटा मरेको मान्छे हो, मलाई परमेश्वरले त्यति त बाँचाउनु भएन, मैले त प्रचार गर्नुपर्छ, मैले समाचार सुनाउनु पर्छ भनेर भित्रैबाट जलेर आउने। अनि मेरो मण्डलीलाई मैले नभनेर म लुकेर जान्थेँ। जाउला खेल, लगन खेल, रन्नपार्का एकान घन्टा गएर हात नगरेका, खुट्टा नगरेका अन्धहरूको बिचमा गएर मनमनमा प्रार्थना गर्थेँ, पिता जसरी मेरो तपाईँले हृदयको पापलाई देखाएर क्षमा गर्नुभयो, मेरो दुःख तपाईँले लग्नुभयो, यिनको पापलाई पनि क्षमा गर्नुहोस्, यिनको दुःख पीडा पनि तपाईँले लिनुहोस् भने त्यस्तै प्रार्थना गर्थेँ म। अनि त्यो प्रार्थना गर्दा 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 पछि अनि परमेश्वरले सुकुम्बासीको लागि प्रार्थना गर भन्नुभयो। अनि सुकुम्बासीको लागि प्रार्थना गर्न जान्थेँ। अनि त्यो प्रार्थना गर्दा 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 परमेश्वरले अनि पछि मलाई आदेश दिनुभयो। अनि त्यो आदेश पाएँ म एकाट्टि बस्न सक्ने भइन। जहाँ मानिस पीडाया छ, जहाँ रोगी छ, अनि त्यहीँ जाने भएँ अनि समाचार सुनाउने। अनि परमेश्वरले मलाई भन्नुभयो, तेरो गवाई दिए, तेरो गवाईबाट सारा संसार बाँच्ने छ, प्रभुको राज्य आएछ भन्, पश्चाताप गर भन् है भन्नुभयो। अनि प्रत्येक मण्डली पनि गएँ सर, प्रत्येक मण्डली गएँ। त्यतिखेर मैले गवाई पनि बाँडेँ, भन्ने कुरा पनि भने। तर आज परमेश्वरले साँच्ची नै मेरो नानीप्रति कृपा गर्नुभयो, माप्रति दया गर्नुभयो। आज परमेश्वरले त्यस्तो मलाई एउटा मान्छेले गिफ्ट दिन्छन्, त्यस्तै मलाई पनि परमेश्वरले उपहार दिनुभयो। आज म खुसी छु। मेरा छोराछोरीले मलाई ड्याडी भन्न पाएका छन्, मैले मेरा छोराछोरी भन्न पाएको छु। आज परमेश्वरले गरेको प्रेम देख्छु म, परमेश्वरले गरेको माया देख्छु म। म पहिला जाति जातिहरूलाई म विरोध गर्थेँ, निन्दा गर्थेँ है, म त यस्तो जाति है, म त बोहरा जाति, छेत्री जाति भन्थेँ। जब प्रभुलाई चिनेदेखि हामी जाति कोही रहन छ, एउटा परमेश्वर मात्रै हुनुहुँदो रहेछ भन्ने त्यो मेरो हृदयमा बस्यो। अनि अहिले सबै जातिलाई एउटा प्रेम गर्ने मलाई त्यो सिकाउनु भयो अनि माया गर्ने भावना हालिदिनु भयो। त्यो कारणले मैले अहिले सबै प्रभुबाट बुझेँ। हामीलाई विरोध गराउनु पनि यो दुष्ट आत्मा हुँदो रहेछ। नराम्रो सोचाइ हालिदिने, विचार हालिदिने, झगडा गराउने, घरबाट टाढा गरिदिने, श्रीमान श्रीमतीको अलग गरिदिने, फुटाउने काम यो दुष्टताबाट आउँदो रहेछ। तर प्रभुबाट शान्ति र भलाइ, कृपा, दया, प्रेम, माया, मिलाप, आनन्द प्रभुबाट आउँदो रहेछ। आज मैले अनि जब प्रभुले भन्नुभयो मलाई प्रचार गर भन्नुभयो, मेरो नानीहरू मेरो मण्डलीमा छाडेँ मैले, ठाउँ ठाउँमा गएँ म प्रचार गर्न, समाचार सुनाउन गएँ। जहाँ जान्छौँ प्रभुले रोगीहरूलाई निको पारिदिनु भयो। अनि अचम्म अचम्म काम गर्नुभयो परमेश्वरले। एउटा समाचार सुन्न मौका पाएँ, विभिन्न ठाउँमा नेपालमा कना कना कन्दरामा गएका छौँ। अहिले जति ठाउँमा गएँ त्यति ठाउँमा प्रभुको काम भएको छ। फेरि बोलाइरहेका छन्, जहाँ जहाँ छ त्यो प्रभुको एउटा प्रेम मैले पनि पाएँ, मबाट उनीहरूले पनि पाए। त्यो कारणले आज प्रभुको प्रेमले म बाँचेको मानिस हो। म आज यो मेरो गवाई दिने लायकको थिइनँ, पिताले मलाई गवाई दियो भनेर आज गवाई दिएको छु। साँच्ची नै म धेरै दुःखमा थिएँ आज, तर मेरो अङ्गको दुःख सबै प्रभुले लग्नु भएको छ। म खुसी छु, आज म रुमाउँछु। मेरो बाले हो, मेरो आमाले जर्मन दिए तापनि तर उनीहरूले गरेको पाप र श्राप उनलाई पनि थाहा भएन। तर जब मैले प्रभुमा विश्वास गरेँ, उनको पाप शुद्धै मलाई पश्चाताप गर, मेरो दर्शन गरेर पाप शुद्धै पश्चाताप गर देखाउनु भयो। आज जब मैले पाप स्वीकारेँ, पश्चाताप गरेँ, तब मेरो शरीर आनन्द भएको छ। हो, आज म किन भनेपछि रुमाउँछु। हो, मैले संसारमा हुँदा प्रभुलाई नाचेर रुमाउने ठाउँ पाएको थिइनँ। हो, त्यो कारणले परमेश्वर साँच्चै नै
येशू पाएर तपाईँ खुसी हुनुहुन्छ आज,
आज खुसी छु। मिठो भोजनभन्दा, मिठो स्वादिलो खानाभन्दा प्रभुको आनन्द र प्रभुको खुसी नै ठुलो कुरा रहेछ। म त मरु हुने मृत्युलाई खोजेको थिएँ,
तर येशू पाउनुभयो।
तर परमेश्वर पाएर मृत्युबाट पनि बचाउनु भयो आज मलाई। यो ठुलो कुरा होइन सबभन्दा। त्यसले अहिले म दिनरात म प्रभुको काम गर्न पाएको छु। म मेरो धन पैसा अहिले खोजी गर्दैन। म जहाँ बिमारी हुन्छन्, जहाँ रोगी हुन्छन्, जहाँ प्रभुले जा भन्नुहुन्छ त्यहाँ गएको छौँ। अहिले मान्छेलाई देख्दा, मान्छेलाई हेर्दा, मैले पनि मान्छेबाट प्रेम पाउँदा, माया पाउँदा धेरै अति नै खुसी छौँ।